साथीहरू, सबभन्दा पहिला त मलाई खुसी लागेको छ कान्तिपुर सिटी कलेजले यस्तो राम्रो विषयमा बेला बेलामा छलफल बहस पनि चलाउँछ। आज त्यही क्रममा चाहिँ यो विषय पत्रकारिताको समसामयिक विषयमा बहस चलाएको छ। खुसी लागेको छ कान्तिपुर कलेजको व्यवस्थापनदेखि। म अर्को हिसाबले नै खुसी छु, म यो कलेजको विद्यार्थी एकताका हुन पाउँदा। जहाँसम्म आचारसंहिताको विषय छ, गुरुले अहिले धेरै कुराहरू राख्नुभएको छ। हामी अहिले पत्रकार आचारसंहिताको विषय र पत्रकारितामा देखेको समस्यालाई सँगसँगै राखेर हेऱ्यौँ भने यसको समाधान खोज्न सकिन्छ। पत्रकारितामा जति सङ्कट र समस्या देखिएको छ, यो सूचना प्रविधिको विकासले जति अवसर र चुनौती ल्याएको छ, आचारसंहितामा थपघट र पालनामा त्यत्तिकै सँगसँगै बहस चलिरहेको छ। म तपाईँहरूलाई प्रेस काउन्सिलको एउटा उदाहरण दिन चाहन्छु। हामीले यस्तै एउटा छलफलको क्रममा कुनै एउटा अनलाइनका एकजना सञ्चालकलाई बोलाएको थियौँ। आचारसंहिताको उल्लङ्घन भएको विषय थियो। अनि किन पटक पटक उल्लङ्घन गर्नुभयो भन्नुहोस् त, किन यस्तो खालको हेडलाइन राख्नुभयो, बेसलेस समाचार किन लेख्नु भनेको बाध्य भएर उहाँले एउटा तर्क गर्नुभयो। हामी कहाँ त्यस्तो भन्नुहुन्थ्यो कि हुँदैन थियो त्यो बहसको विषय, तर सिधै के भन्नुभयो भने आचारसंहिता भित्रै राखेर मैले झन्डै एक वर्ष जति पत्रकारिता गरेँ। मैले पत्रकारिताको तपाईँहरूले तोकेको आचारसंहिता पत्रकारिताको मूल्य मान्यताभित्रै रहेर समाचार लेखेँ, तर त त्यो धेरै चलेन। मैले जबरजस्ती शीर्षक बङ्ग्याउनै पर्यो, शीर्षकमा एउटा कुरो के छ तल अलिकति घुमाउनै पर्यो भनेर भन्नुभयो। हामी त चकित पऱ्यौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ पत्रकारितामा, त्यस्तो त गरिन्छ र हेर्ने निकाय प्रेस काउन्सिल छ, हेरिरहेको छ, तर उहाँले सगर्व भन्नुभयो के। भनेपछि अहिले पत्रकारिता कुन बाटोमा गएको रहेछ, कहाँ पुगेको रहेछ? हामीले मूल प्रवाहका पत्रकारिता मात्रै मापन गर्ने कि अहिले एआईको अहिले प्रसङ्ग आउनुभयो, प्रसङ्ग ल्याउनु भयो, अहिले सूचना प्रविधिको यो उपल्लो विकास क्रममा जसरी चाहिँ अनलाइन लगायत युट्युब च्यानलबाट विभिन्न सञ्चार माध्यमहरू जन्मिएका छन्, कोही युट्युब मात्रै पनि छन्, विभिन्न प्लेटफर्मको प्रयोग भइरहेका छन्, त्यसलाई कसरी नियमन गर्ने, के हामी पत्रकारिताको सही बाटोमा छौँ भन्दा यस्ता खालका विकृतिहरू पनि छन्। त्यसमा काउन्सिलले चाहिँ सञ्चार माध्यमको रूपमा आएको चाहिँ विभिन्न अहिलेका सञ्चार माध्यममाथि प्लेटफर्म मात्रै होइन, प्लेटफर्मलाई मात्रै होइन कि प्लेटफर्ममा हामी त्यति धेरै जस्तै युट्युबरलाई मात्रै, एउटा युट्युब प्लेटफर्मलाई मात्रै, माध्यमलाई मात्रै त्यति धेरै हेर्दैनौँ, तर सञ्चार माध्यमको रूपमा आएको चाहिँ पत्रकार सञ्चार माध्यमलाई चाहिँ आचारसंहिताको कसीबाट हेर्दै आएछौँ। त्यसरी हेर्दाखेरि पत्रकारिताको एबिसी, पत्रकारिताको धार चाहिँ कमजोर हुँदै गएको छ। हामीले एबिसीको कुरा गर्छौँ, एबिसी छैन। खास गरी पछिल्ला यसरी सिर्जना भएका सञ्चार माध्यमहरूमा पत्रकारिताको एबिसी भेटिँदैन, त्यो भन्न सकिन्छ, धेरैमा भेटिँदैन। र अर्को कुरो चाहिँ हामीले 5WH कुरा गर्छौँ, तर सजिलो पत्रकारिता मात्रै गरेछौँ, त्यसका एक दुईवटा डब्लु मात्रै भेट्छौँ त्यहाँ। प्राय न्युज हेर्नुहोस्, त्यो न्युजमा वाइको उत्तर हुँदैन, हाउको उत्तर हुँदैन, अनि त्यो कम्प्लिट हुन्छ। हामीले सजिलोको साथ पत्रकारिता गरेका छौँ। यो सबै आचारसंहिताभित्र पर्ने र हामीले अहिले जुधिरहेको समस्या भन्नाले मैले जोडिरहेको छु। अर्को कुरो तपाईँको एक त 5WH complete हुँदैन, अनि कतिपयलाई नढाँटी भन्नुपर्छ, कतिपयलाई अहिले खास गरी अनलाइन र सोसियल साइट मार्फत मिडिया चलाउनेहरूले कतिपयलाई पत्रकार आचारसंहिताको विषयमा पनि राम्रो ज्ञान छैन। नपढिकनै, अनुभव बिनै, अन्यत्र काहीँ काहीँ असफल भइसकेपछि अनि यो पेसामा आउने क्रम पनि छ। त्यसलाई रोक्नको लागि अहिले हाम्रो अहिले कानुनको कुरा आयो, उहाँले भन्नुभयो, त्यो नहुँदा पनि हामीले वर्तमान अहिलेकै अवस्थामा के गर्न सक्छौँ भनेर प्रेस काउन्सिलले केही चाहिँ सिकाउने काम होइन, अभिमुखीकरण गर्ने कक्षा राख्ने, ताकि एक दिन मात्रै भए पनि पत्रकार आचारसंहिता यो हो, पत्रकारिताको बेसिक कुराहरू यी हुन्, यी चाहिँ पालना पर्छ है, अनलाइन माध्यममा जानुभन्दा अगाडि यो कुरो ख्याल गर्नुहोस् भनेर हामीले 2 वर्षदेखि एउटा अभिमुखीकरण कक्षा विज्ञहरू ल्याएर राख्दै पनि आएका छौँ। त्यसरी भन्दाखेरि हामीले आचारसंहिता सँगसँगै अब पत्रकारिता पेसामा जानको लागि, पत्रकार बन्नको लागि, सञ्चार माध्यम चलाउनको लागि योग्यता के हुने, व्यावसायिक प्लान के हुने, जुनसुकै पृष्ठभूमिबाट आएको व्यक्ति या संस्थालाई पनि मिडिया चलाउन दिने कि दिँदाखेरिको अहिलेको परिणाम के छ, नडाँटी भनौँ, दिँदाखेरि त्यस्तो ब्याकग्राउन्डबाट आएका व्यक्तिबाट मिडिया चल्दाखेरि पत्रकारिता धरापमा पर्दैछ। पत्रकारिता सुझबुझपूर्ण र हामीले अपेक्षा गरेको जस्तो पत्रकारिता छैन। त्यसकारणले यसमा हामीले आवाज उठाउँदै आएका छौँ। एउटा सल्लाहकार निकाय भएको हुनाले सरकारलाई पनि आवश्यक काम गर्नु भनेर लेखेर पठाएका छौँ र आचारसंहितामा केही रिभ्यू गर्नु पनि जरुरी छ। हामीले बेला बेलामा अन्तर्क्रिया गरेर अहिलेको आचारसंहितामा खास गरी यो सूचना प्रविधिको विकासले अहिले जे जस्ता चुनौतीहरू ल्याएको छ त्यसलाई सम्बोधन हुने गरी यी कुराहरू थप्नुपर्छ भनेर हामीले बहस पनि चलाएका छौँ। जे गर्न हुँदैन भनेर लेखेको छ आचारसंहितामा त्यो काम चाहिँ भइरहेको छ। आचारसंहितामा भएर मात्रै पनि म चाहिँ सबै अहिलेको समस्या हल हुन्छ भन्दिनँ क्या। जो पत्रकारले सिधै आएर प्रेस काउन्सिलमा आएर मैले यो कारणले गरेँ भन्छ भने उहाँलाई पत्रकारिता आचारसंहिता थाहा नभएको पनि भन्न मिलेन नि, यो पनि अवस्था छ नि। राज्यले जसलाई पनि पत्रकारितामा आउन दिने कि त्यसको केही सीमा क्राइटेरिया राख्ने, त्यो एउटा बहसको विषय छ। सँगसँगै अर्को पत्रकारिताको धारको विषय मैले अहिले सुरुमा पनि भने, अब हामीले सबै यो चाहिँ जुन पहिला पहिला मूल प्रवाहको पत्रकारिता हामीले जो भन्छौँ त्यसमा हामी एउटा भन्थ्यौँ नि, नकारात्मक कुराहरू बढी खोज्ने, व्यक्तिलाई एक किसिमले भन्यो भने खुइल्याउने प्रवृत्ति छ नि, तथ्य होस् कि नहोस्, सत्य होस् कि नहोस्, त्यो खुइल्याउने प्रवृत्ति जुन छ त्यसरी मात्रै पनि पत्रकारिता अबको पत्रकारिता हुँदैन, त्यो आचारसंहिताभित्र पनि पर्दैन। त्यहाँ खुइल्याउने भन्ने बित्तिकै नेगेटिभ रूपमा हेर्ने भन्ने बित्तिकै त्यहाँ पूर्ण हुँदैन समाचार, समाचार पनि फेक हुन्छ। समाचार र सूचनामा खै हामीले भिन्नता छुट्न सक्यो, अर्को बहस पनि चलाउनुपर्छ। सूचनालाई हामी समाचार भनिरहेका छौँ, सोसियल मिडियालाई हामी मिडिया भनिरहेका छौँ, न्युज मिडिया भनिरहेका छौँ। न्युज मिडिया र सोसियल मिडिया के हो भन्ने कुरो बुझाउन सकेका छैनौँ हामीले। हामी पत्रकारिता क्लियर छौँ, तर समाजलाई बुझाउन नसक्दाखेरिको परिणाम पनि त्यसको मार पनि राम्रो पत्रकारिता गर्ने सञ्चार माध्यमले भोग्नु परेको अवस्था छ। राज्यले अहिले मिडिया लिटरेसी, मिडिया साक्षरताको कुरा आयो, मिडिया साक्षरताको लागि राज्यले कतिको ध्यान पुर्याएको छ? आज गणतन्त्र दिवस हो, हामी गणतन्त्र दिवस मनाइरहेछौँ। यो शासन व्यवस्था ल्याउनको लागि नेपाली मिडियाले कति भूमिका खेलेको छ? अरू दलहरू लगायत अन्य निकायहरू ब्याकमा हुँदाखेरि, फ्रन्टमा आउन नसक्दाखेरि सञ्चार माध्यमहरू कसरी भूमिका खेल्नु परेको थियो? के त्यो भूमिका अनुसार आजको दिन हामी मनन गरौँ न, नेपाली मिडियालाई संरक्षण गर्न, मिडिया साक्षरता बढाउनको लागि, मिडियालाई जोगाउनको लागि पत्रकारको सेवा सुविधादेखि लिएर राम्रो पत्रकारिताको विकास गरेर विकास र समृद्धिको बाटोमा हिँड्नको लागि कुन सरकारले कति पैसा छुट्याएको छ खोजौँ त हामी। प्रेस काउन्सिलले सीमित स्रोत र साधनको बिच आफ्नो केही काम त गरिरहेको, गर्नु पनि काम गरिरहेको होला, तर राज्यका अन्य निकाय प्रेस काउन्सिललाई पनि सरकारको आँखाबाट हेर्दाखेरि मिडियालाई सम्वर्धन प्रवर्धन गर्नको लागि जुन मिडियाको भूमिका छ, पृष्ठभूमि छ, इतिहास छ, मिडियाका कारणले देशको विकासमा जति काम गर्न सकिन्छ त्यो तुलनामा प्रायोरिटी नै दिएको छैन सरकारले, मतलबै छैन भन्दा नि हुन्छ। त्यसैले यी पनि कुराहरू उठाउनुपर्छ। आचारसंहिता पढाउनको लागि, मिडिया साक्षरता जिल्ला जिल्लामा पुर्याउनको लागि तपाईँ हामीले जति घचघचाउन सक्यो, जति बहस चलाउन सक्यो, सरकारलाई पनि जति सुझाव दिन सक्यो, सरकारलाई जति चनाखो बनाउन सक्यो, त्यति अहिलेको आचारसंहिताको प्रश्नको उत्तर भेटाउन सकिन्छ जस्तो लाग्छ मलाई। अहिले मैले यति भने धन्यवाद।
धन्यवाद सर। आचारसंहिता आफैमा पूर्ण छैन पनि भन्नुभयो, प्लस अब आचार।